निवारक सम्मेलनद्वारा आयोजित डाक्टर पारसमणि प्रधान शब्द शक्ति प्रतियोगिता 2025 यहाँ आएर सम्पन्न भएको छ। र अब क्रममा भने हामीसँग केही कार्यक्रमहरू रहेको छ। त्यस पश्चात आजको शब्द शक्ति प्रतियोगिताको फलाफल हजुरहरूले पाउनुहुनेछ। जति पनि प्रतियोगी भाइ बहिनीहरू हुनुहुन्थ्यो, विद्यार्थीहरू हुनुहुन्थ्यो, सबैले नै उत्कृष्ट प्रदर्शन गर्नुभएको छ। हजुर सबैलाई धन्यवाद दिन चाहन्छु। साथै केही क्षणको निम्ति आफ्नो यथास्थानमा गएर बसिदिने विनम्र अनुरोध पनि गर्न चाहन्छु। यस समयलाई भने म मञ्चमा विलम्ब नगरी मञ्चतर्फ निम्ताउन चाहन्छु आजका प्रतियोगिताका प्रमुख अतिथिको रूपमा हामीमाझ हुनुहुन्थ्यो डाक्टर सीके राईज्यू। उहाँलाई आफ्नो वक्तव्य राखिदिन हुन मञ्चमा निम्ताउन चाहन्छु।
सम्माननीय सभाध्यक्ष श्रद्धेय श्री प्रवीण जिम्बाज्यू, मूल सचिव श्रद्धेय श्री मोहन गिरिज्यू, साथै सम्मेलनका सम्पूर्ण आदरणीय पदाधिकारी, कार्यकारी एवं सदस्यगण, आजका विशिष्ट अतिथिगणमा श्रद्धेय श्री उदयमणि प्रधानज्यू भर्खरै प्रस्थान हुनुभयो। विशिष्ट अतिथिमा श्रद्धेय श्री नन्दा हाङखिम वरिष्ठ साहित्यकार अनि केशव राई सिलगढी, उहाँ पनि प्रस्थान भइसक्नु भएको छ। र आजको यस शब्द शक्ति प्रतियोगितामा उपस्थित रहनुभएका विभिन्न सङ्घ संस्था, शैक्षिक संस्थानहरूबाट पाल्नुभएका महानुभाव अनि शिक्षण कार्यमा संलग्न रहनुभएका आदरणीय अध्यापक अध्यापिकावृन्द, साथै विद्यार्थीवृन्द वर्ग, यसरी हाम्रो भारतीय नेपाली भाषा साहित्य जातिको होनहार व्यक्तित्व, प्रतिभाशाली व्यक्तित्व विभूति डाक्टर पारसमणि प्रधान सम्झँदा अनि विशेष गरी आजको यस कार्यक्रममा विद्यार्थीहरूकै कार्यक्रम रहेकोले गर्दा, विद्यार्थीहरूको बहुलता रहेको हुनाले गर्दा मलाई यो भन्न मन लाग्छ। हुन त सर्वविदित कुरो हो, विश्वमा सम्पूर्ण प्राणीको भौतिक उपस्थिति अनित्य छ, मानिस त्यसैभित्र पर्दछ। धेरै सङ्ख्यामा मानिसहरू घाँस बाँस र कपासको निम्ति जो गर्दा गर्दै उनीहरूको इहलीला त्याग हुन्छ। अझ अत्यधिक सङ्ख्यामा मानिसहरू मै खाउँ मै लाउँको दौडधुप गर्दा गर्दै उनीहरू पनि कालकौलित हुन पुग्छन्। थोरै सङ्ख्यामा मात्र मानिसहरू मानव मूल्य बोध गरी परिश्रम, त्याग, तपस्या, साधना, सत्कर्म गरेर अमरत्वको शिखर उक्लन सक्षम हुन्छन्। र यो परिश्रम, त्याग, तपस्या, साधना, सत्कर्मलाई नाट्य सम्राट बालकृष्ण समले यसो भनेका छन्। मोहनदास करमचन्द गान्धी रोएर महात्मा बने, सिद्धार्थ गौतम रोएरै बुद्ध भए। ए मानिसहरू, तिमीहरू पनि रोइदेऊ न, घर घर देवालय हुनेछ। यो रुनु र रुवाईसँग सत्कर्म, परिश्रम, त्याग, तपस्या, साधनाको तुलनात्मक दृष्टिकोण या दार्शनिक रूपमा बुझ्न पर्छ। र भन्नु चाहेको, विद्यार्थीहरूले अहिले उनीहरूको प्रशस्त उमेर छ, पढाउने अभिभावकहरू छन्। अहिलेको यस तकनिकी जमानामा शैक्षिक व्यवस्था पनि परिपूर्ण छ। सरकारबाट होस्, विद्यालय शैक्षिक संस्थानबाट होस्, यिनीहरूले विद्यार्थीहरूले परिश्रम, त्याग, तपस्या, साधना गर्नुपर्छ, तब सत्कर्ममा उत्तीर्ण सफल बन्छन्। अब आज हामीहरू भाषा मान्यता, नेपाली भाषाले नेपाली भारतीय संविधानको 8औं अनुसूचीमा मान्यता प्राप्त गरेको दिनको वास्तवमा 33औं नै हो। गन्दै लाँदाखेरि 33 वर्ष पुगेको नै हुन्छ, 34 त होइन होला जस्तो लाग्छ मलाई, कि म भुलमा पो छु कि। र यो दिवस भाषा मान्यता दिवसको शुभोपलक्ष्यमा भाषाको अर्थ, परिभाषा, भूमिका आदिबारे साथै भाषा मान्यताको अभियानमा के के भए त्यो सबै बखान गर्नु समय बर्बाद गर्नु हो, किनभनेदेखि सबैलाई थाहा भएको कुरो, सबैलाई अवगत भएको कुरो समय बर्बाद गर्नु मात्र हो र त्यतापट्टि म गइनँ। तर भाषा मान्यता अभियानमा आफ्नो के कति सहभागिता थियो त्यसबारे आफ्नै डम्फु बजाउनु चाहिँ म अध्यक्ष महोदयबाट अनुमति चाहन्छु। साह्रै लामो म भन्दिनँ। जब नेपाली भाषा मान्यताले संवैधानिक मान्यता पाउनुपर्छ भन्ने अभियानलाई एउटा ठुलो कार्यकारिणी समिति, केन्द्रीय समिति गठन गर्ने आवश्यकता बुझे दार्जिलिङ, कालेबुङ सबै सबैतिरका सबै क्षेत्रका विद्वान, साहित्यकार, समाजसेवी, शिक्षक, प्राध्यापक सबैले सोचे। तब दार्जिलिङमा केन्द्रीय समिति गठन भयो अनि यसलाई कमान बस्ती, ससाना बजारहरू, कुलेन, चियाबारी सबै क्षेत्रमा शाखा प्रशाखा गठन गर्नुपर्छ भन्ने पनि भयो। अनि त्यस बेला म आफू चाहिँ विद्यार्थी, कलेजको विद्यार्थी थिएँ। अनि बेला बेला साहित्य सम्मेलन, बेला बेला गोर्खा दुःख निवारक सम्मेलनमा आउने गर्थेँ। भर्खरको बाहिर बस्तीबाट आएको विद्यार्थी के हो कसो हो भन्ने एउटा कौतूहल, जिज्ञासा हुन्थ्यो। यहाँ आउँदाखेरि चाहिँ परिचय भयो। मैले वास्तवमा दार्जिलिङ समस्त पहाडी क्षेत्रको विद्वानवर्ग, साहित्यकार, अध्यापक, प्रोफेसरहरू, उकिलहरू, यी सबै डाक्टरहरू जम्मै मैले भाषा समितिमा चिन्न पाएँ, सम्पर्क बढाउन पाएँ अनि दायित्व पनि मैले ग्रहण गर्ने एउटा मौका मिल्यो र भाषा आन्दोलनमा आफूलाई होम्नु अथवा केही सक्दो आफ्नो हविगतले भ्याए अनुसार केही सहयोग पुर्याउँ भन्ने मैले दायित्व पाएँ। त्यो हो सबैभन्दा पहिला कमान बस्तीतिर बिजनबारी ब्लकमा झन्डै 25-30वटा ससाना गाउँहरू लगायत, ठुल्ठुलो गाउँ लगायत 25-30वटा गाउँमा गाउँ गाउँमा गएर शाखा प्रशाखाहरू गठन गर्ने अनि सदस्यता सङ्ग्रह गरेर यहाँ केन्द्र समितिमा बुझाउनु पर्ने। अनि केही पछिबाट हाम्रो भाषा भन्ने एउटा ठुलो अहिले हिमालय दर्पणकै साइजमा होला, 2 पन्ने मात्रै 4 पृष्ठको प्रकाशन भयो। त्यसको पहिला 1 रुपियाँ, त्यसपछि पछिबाट चाहिँ साप्ताहिक रूपमा प्रकाशन हुन्थ्यो, 2 रुपियाँ दाम थियो। त्यो पहिला कतिवटा लान्छौ भनेर मोथे, रतन मोथे दाजुले सोध्नुहुन्थ्यो। उहीँ व्यवस्थापक हुनुहुन्थ्यो, सायद कार्यालय सचिव हुनुहुन्थ्यो मेरो ख्यालमा। त्यति बेला उहाँले नै डिल गर्नुहुन्थ्यो यो पत्रिका बेच्ने काम। र त्यो मैले 25वटा दिनुहोस्, कहाँको 25, 50वटा लानुपर्छ। पछि पछि निकै पुरानो हुँदै गएपछि त 50वटा, 100वटा, 200 लैजाऊ भनेर त्यसरी भिराउनुहुन्थ्यो। तर म त्यो भिराएको भन्दिनँ, त्यो हामीले सहयोग सहायता पुर्याउन सकेको मैले त्यो गरेर चन्दा भनौँ अब अर्थ सङ्ग्रह गरेर ल्याएर बुझाउनु पर्थ्यो। अनि 1979 साल भनौँ, अघि यहाँ अमला गुरुआमाले भन्नुहुँदै थियो अङ्ग्रेजी हजुर, 1979 2 अप्रेलको कुरा, केन्द्रीय समितिले 4जना प्रतिनिधिहरू धरना प्रदर्शन गर्नु दिल्ली पार्लियामेन्ट अगाडि, संसद भवन अगाडि धरना दिनुपर्छ, 12 घन्टे धरना दिनुपर्छ भनेर 4जना मनोनित गरे। 4जनामा प्रथम हुनुहुन्थ्यो मदन थापा, अनि दोस्रो हुनुहुन्थ्यो सिबी राणा, पुलबजारमाथि आनन्देन बस्तीको, बिफोर लास्ट इयर बित्नुभयो। अनि तेस्रोमा हुनुहुन्थ्यो नर्देन रुम्बा, अनि चौथोमा म स्वयं परेको थिएँ। चारजना हामी दिल्ली गयौँ धरना प्रदर्शन गर्नु। अनि उहाँ गएपछि देहरादुनकाहरूले त्यहाँनिर आयोजन गरेको रहेछ, दिल्लीमा कम्ती थिए, दिल्लीकोहरू पनि बसेर चाहिँ दिल्ली र देहरादुन गएर भएर चाहिँ त्यहाँनिर माने कार्यक्रम आयोजन गरेको रहेछ। उहाँहरूले मिटिङ बसेको रहेछ कि केन्द्र समितिबाट आउने चारैजनाले वक्तव्य दिनुपर्छ भन्ने। अन्त अब म पनि त्यस्तै 19-20 वर्षको यो किशोर अवस्था पार गर्दै गरेको युवा अवस्थाको ढोकामा पुगेको मेरो उमेर थियो। अब बस्ती बस्ती गाउँ गाउँमा भाषण दिएको, यहाँ आउनुपर्ने ठुलो सभा माने आफूले अंशग्रहण गरेर के छ, कुन विषयमा के निर्णय लिएको छ, के कसो, के के चर्चा भयो, के के हुँदैछ भन्ने विषय लिएर नोट गरेर लान्थेँ, त्यही विषयमा बोल्थेँ। म तालिम प्राप्त थिएँ यस्तो माइक्रोफोन पाएपछि। अनि दिल्लीमा पनि बोट क्लबमा मैले बोल्दा अरू त के के बोले, 10-12 मिनट निश्चय पनि बोले, तिनजनाले के के बोले त्यो पनि थाहा छैन। तर मैले एउटा कुरो बोलेको बेलामा चाहिँ मलाई करण सिंह त्यति बेला सांसद मात्रै हुनुहुन्थ्यो, डाक्टरेट हुनुहुन्थेन, पछिबाट उहाँ डाक्टरेट पनि हुनुभयो। करण सिंहले चाहिँ म सकेर बोलिसकेर म आफ्नो स्थानमा बस्नु जाँदाखेरि अङ्कमाल गरेर पछाडिबाट ढाप गर्नुभयो। त्यो चाहिँ के बोलेको थिएँ भनेदेखि मैले आवेगमा आएर बोलेको होइन, साँच्ची नै भाषाले मान्यता पाउनुको लागि म प्राण पनि दिन्छु। हामीले यहाँनिर नारा लगाउँदाखेरि गाडीको नम्बर लेख्दाखेरि, सूचनापट, अङ्ग्रेजीको सूचनापट लेख्दाखेरि, घाँटी सुकिन्जेल नारा लगाउँदाखेरि हामीहरू जोसमा थियौँ। अनि साँच्ची नै म त बलिदान दिनुपर्छ भने म दिन्छु भन्ने नै थियो, म आवेगमा आएर भनेको थिइनँ। अनि त्यति बेला मैले के भनेको थिएँ भने भारतको संविधानको 8औं अनुसूचीमा एउटा युवा, अविवाहित युवाले बलि दिएर उसको खुनले आजदेखि उपरान्त नेपाली भाषाले मान्यता पायो भन्ने लेखिन सक्छ भनेदेखि म अहिले नै बलि दिनु तयार छु भन्दाखेरि चाहिँ त्यसले गर्दाखेरि चाहिँ करतल ध्वनि भयो त्यो बोट क्लबमा संसद अगाडि। अनि माने बस्नु जाँदाखेरि करण सिंहले मलाई अङ्कमाल गरेर ढाप गरेको त्यो हो एक। अनि मलाई थाहा थिएन, सिलगढीदेखि बाहिर गएको थिइनँ, त्यो उमेरमा यात्रा गरेको थिइनँ। अनि ट्रेनमा त सँगै परेको थियौँ, एउटै कोचमा परेको थियौँ चारैजना। अनि मभन्दा तिनजना त उमेरले, अनुभवले, बौद्धिकताले सबैले सिनियर थिए। पानी पिउनु हुँदैन, घरिघरि त्यहाँनिर ट्रेनको ढोकामा गएर उठ्नु हुँदैन, चिसो लाग्छ, गाडिन्छ, भरे ज्वरो आउँछ, बिरामी हुन्छ, त्यसो नगर भाइ भनेर भन्नुपर्ने कसैले केही भनेनन्। अनि उहाँ गएपछि हल्का ज्वरो भयो। अनि त्यहाँबाट फर्किँदा त सिकस्त भएर कसरी म दार्जिलिङमा आफ्नो मान्छेकोमा बास बसेर कसरी आफ्नो घर सिरिसे बस्ती बिजनबारी ब्लकमा पुगेँ त्यो मलाई थाहा छैन। अनि त्यो समय त्यसको तेस्रोपल्ट भोलि पर्सिपल्ट मेरो घरमा दिदीको शुभ विवाह थियो। अनि त्यो शुभ विवाहमा बस्दै गरेको माइक पनि त्यति बेला त माइक लाउँथ्यो नि त धोरीमा, अनि माइक पनि बन्द गर्नु लगायो भन्ने पछिबाट सुने। अनि दिदीको बरियात दार्जिलिङ सिंहमारीमा आज ल्यायो, भोलिपल्ट मलाई उपचारको निम्ति अस्पताल भर्ना गरियो। अनि भर्ना गरेको 4 दिन बादमा विद्यासागर हाई स्कुल बिजनबारीको मेरो गुरुहरू दुईजना, एकजना राजबाडीको सहित डिकेज्यूले त चिन्नुहुन्छ होला, भीम प्रधान, लोवर राजबाडीको सानो घाँटीको हुनुहुन्थ्यो नि उहाँ। अनि उहाँ त बित्नुभयो। उहाँसँग डिपी राई भन्ने बेटन हाई स्कुलबाट रिटायर बस्नुभयो, अहिले हुनुहुन्छ उहाँ, बतासीमा घर बनाएर बस्नुभएको छ। उहाँ दुईजना आउँदाखेरि चौथो दिन म एडमिट भएर चौथो दिनमा आउँदाखेरि चाहिँ उहाँहरूले बोलाउनु भयो अरे, चन्द्रकुमार, चन्द्र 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 भन्दै बोलाउनु भयो अरे। म आँखा हेरिरहेको छ, मुख पनि चलिरहेको छ, तर आवाज छैन, माने सेन्सले काम गरेको थिएन। पाँचौँ दिनदेखि अलिअलि थाहा भयो अरे। अब यो मेरो एउटा नितान्त व्यक्तिगत संस्मरण भनौँ, घटना त के भन्नु, मेरो त्यो संस्मरण पछि छोरा नाति पनातिहरूले पढुन् भनेर मैले मेरो 2009मा दुईटा संस्मरण निकालेको थिएँ। एउटा औपचारिक ढङ्गमा साहित्यको गतिविधिमा कहाँ कहाँ गइयो, के के गरियो, त्यो भिन्दै भ्रमण टाइटल दिएर एउटा लेखेको थिएँ, किताब प्रकाशन गरेँ। अर्को चाहिँ भयो जीवन यात्रामा भनेर प्राथमिक अवस्थादेखि विश्वविद्यालयसम्म अनि BT, junior BT, senior BEd गर्दाको साथीहरू को को थिए, सहपाठीहरू श्रेणीमा को को थिए, सर गुरुआमाहरू, उनीहरूको पनि नाम मेन्सन गरेर कसरी विद्यार्थी जीवन बिताए त्यो आदि आदि लिएर चाहिँ यो सबै भाषाको आन्दोलनको विषयमा पनि मैले यो कुरो चाहिँ संस्करणमा लिखित रूपमा राखेको छु। यो सत्य तथ्य मैले बताएको, समय नष्ट गरेको होइन। र अब आउँ हामीले भाषा मान्यताको विषयमा सन्दर्भमा यो तर्क प्रतियोगिता राखेको हो, आयोजन गरेको गोर्खा दुःख निवारक सम्मेलनले गोर्खा दुःख निवारक सम्मेलन के के गर्दै आइरहेको छ त्यो अघिबाटै हामीले मूल सचिवबाट सुनिसकेका छौँ, श्रवण गरिसकेका छौँ। र भाषाको कुरा गर्छौँ। भाषाको अहिले वर्तमान स्थिति साँच्चै शोचनीय भएर गइरहेको छ। त्यो किन भन्दा मैले यसो निहालेर हेर्दा हामी बिचमै एकता छैन नि। हुन त यो प्रसङ्ग, यो विषय चाहिँ काठमाडौँ नेपालबाट सुरु भएको आजभन्दा 30-35 वर्ष अगाडि एकजना विद्वान प्राध्यापक डाक्टर हेमङ्गराज अधिकारी चाहिँ त्रिभुवन विश्वविद्यालयमा head of the Nepali department हुनुहुन्थ्यो। त्यसै समयदेखि उहाँले यो जुन चाहिँ अडअड त इन्द्रबहादुर सरले भन्नुहुन्थ्यो नेपालको व्याकरण बाकसमा छैन, चलाउँदैन, हाम्रो भन्नु केही छैन, तर व्यवहारिक रूपमा उनीहरूले प्रयोग गर्छ। उच्चारणमा चाहिँ डाँडा काँडा नै भन्छ, डाँडा काँडा भन्दैन, डाडु भन्दैन, डाडु नै भन्छ, अडमा थोप्लो लगाएरै बोल्छ, तर लिखित रूपमा प्रचलनमा छैन, उनीहरूको व्याकरण बाकसमा छैन भनेर भन्नुहुन्थ्यो इन्द्रबहादुर राई सरले। अनि तर उहाँले नै आफ्नो शिष्यहरूबाट, अब त्यो शिष्य कति 30, 35, 40 वर्ष शिक्षण कार्यमा संलग्न रहँदा उहाँको त अब शिष्यहरू नै कोही कलेजमा, कोही क्याम्पसमा प्रिन्सिपल, कोही हेड अफ the depart, कोही नेपाली कोही विद्वान भएर निस्के, प्राध्यापक बने, उहाँहरूलाई नै लिएर चाहिँ उनीहरूले किताब छाप्नु थाल्यो, सरकारलाई दबाब दिनु थाल्यो। फेरि उहीँ अधिकारी सर नै फेरि राजकीय प्रज्ञा प्रतिष्ठानमा उपकुलपति बन्न पुगे। अनि उहाँले त्यहाँ पनि सरकारी तौरले त्यो थोपे। अनि पठन पाठन सुरु हुन थाल्यो। तल्लो ग्रासरुट लेभलदेखि माथिल्लो विश्वविद्यालयसम्म नै त्यो प्रकारको अक्षरहरू अड अड्ड त भइगयो, उता स्वर वर्णमा बढारी नचलाउनु, यता व्यञ्जन वर्णमा य नचलाउनु, मर्दैन नचलाउनु, तालवश्य नचलाउनु, अक्षत्र ज्ञ नचलाउनु भनेर त यो त घटाउने काम भयो। र यो एउटा भाषिक अतिक्रमण नेपालबाट सुरु भयो। तर हामी भारतवासीमा पनि यो दार्जिलिङ पहाड, दार्जिलिङ भन्नाले कालेबुङ त हिजो अस्ति त जिल्ला छुटेर गएको हो, कालेबुङ जिल्ला दार्जिलिङभित्रै थियो नि त। दार्जिलिङ, खरसाङ, सिलगढी, दार्जिलिङ के अरे कालेबुङ त एउटै डिस्ट्रिक्ट थियो। डिजेसी फर्म भएपछि सिलगढी पनि छुटेर गयो, कालेबुङ हिजो अस्ति गयो। तर यहाँनिर पनि कमसेकम 12-15 वर्ष भयो प्राथमिक स्तरदेखि माथिल्लो उच्चतर विद्यालयसम्म पनि यो जुन चाहिँ पञ्चम वर्ण घटाएर, टुक्र्याएर, तिरस्कार गरेर पठन पाठन अथवा पाठ्यपुस्तक लेखेर पठन पाठन सुरु भएको र यो चाहिँ नहुनु पर्ने थियो। यताको विद्वानहरूले पनि उता पश्चिमकै सिको गर्यो र अहिले वर्तमान भाषाको स्थिति हेर्नुहोस् त, अस्ति सिलगढीमा यो नेपाली बोल्ने चाहिँ मेची पारिजा भन्यो, त्यस्तै गान्तोकमा घट्यो, गान्तोक विश्वविद्यालयमा। अनि मङ्पुमा त्यो बार एसोसिएसनमा जजले नै यो नेपाली नबोल कि हिन्दी बोल कि अङ्ग्रेजी बोल भनेर भन्यो। यो सबै किन हुँदैछ त? हामीमै एकता छैन नि त। हाम्रै विद्वानहरू नै अब त्यसरी वर्ण घटाएर खुट्टा काटेर छिन्न भिन्न पारेर लथालिङ पारेर पठन पाठन गर्ने पक्षमा भएपछि यस्तो त हुन्छ नि। हाम्रो एकता चाहिन्छ। मेरो भन्नु केही छैन। हामी यो विषयमा चाहिँ 2009 सालमा म सचिव थिएँ नेपाली साहित्य सम्मेलनमा। त्यति बेला हामीले भारतीय नेपाली भाषा साहित्यको विद्वानहरूलाई निम्ताएर अब के गर्ने, नेपाली साहित्य सम्मेलनको अडान के हुन्छ भन्ने विषय लिएर हामीले वार्ता राखेका थियौँ, शिविर राखेका थियौँ। Doctor Indrabahadur Rai sir, doctor Gokul Sinha sir, doctor Jeevan Namdung, अन्य शिवराज शर्मा सर, अरू थुप्रै थिए। उहाँहरूले डाइरेक्ट सोझै यो नकार्नुपर्छ, नेपालबाट आएको हावा हाम्रो आफ्नै हुनुपर्छ त भन्नु भएन। सबैले तर बोले, निकै धेरै धेरै बोले, घन्टाभन्दा बेसी बेसी बोले, दिनभरि भयो, बेलुकी पख मात्रै त्यो शिविर सिद्धियो। तर उनीहरूको भनाइ निचोड चाहिँ के भयो, जसरी पारसमणि प्रधानले हामीलाई व्याकरण लेखे, साउ अक्षरको साहित्य पाठहरू लेखे, त्यो पुस्तक पढेर आएर पछिबाट उहाँकै शिष्य बाबुलाल प्रधानले लेखे, त्यसैलाई नै हामीले अनुसरण गरेर त्यही बाटोमा हामी हिँड्नुपर्छ र भारतीय नेपाली भाषा साहित्यको पक्षमा नेपाली साहित्य सम्मेलनको अडान चाहिँ यो पश्चिमबाट आएको हावामा हामी बग्नु हुँदैन भन्ने निर्णय भयो। यो शिविरमा भएको जुन चाहिँ वार्तालाई हामीले पछिबाट प्रकाश हुने दियालोतिर पनि कतिपय अङ्कहरूतिर हामीले प्रकाशन व्यवस्था गरिसकेका छौँ। अब यो भयो भाषाको अतिक्रमणबारे, स्थिति अवस्थाबारे यहाँ मैले मेरो राख्ने धृष्टता गरेँ। अब आजको कार्यक्रम डाक्टर पारसमणि प्रधान शब्द शक्ति प्रतियोगिता, जसको सञ्चालिका हुनुहुन्थ्यो हाम्रो नारी हस्ताक्षर गुरुमा अमला सुब्बा छेत्रीज्यू, उहाँको प्रस्तुतिकरण, उहाँको प्रेजेन्टेसन भनौँ अथवा उहाँको कन्डक्ट गराई, सञ्चालन गराई साह्रै उत्कृष्ट। नानीहरू पहिला एक दुईवटा प्रश्न गर्दाखेरि निकै नर्भस थिए, मैले हेरिरहेको थिएँ, नानीहरूको मुहार हेरिरहेको थिएँ, नर्भस थिए, ला अब के गर्ने, प्रतियोगिता नसम्झ न, यो त शब्दहरूको खेल पो त भन्दाखेरि अलिकति उज्यालो भयो नानीहरूको मुहार। अनि त्यहाँबाट साँच्ची नै अहिले लास्ट लास्ट अन्तिमतिर त उहाँहरूले त फटाफट आन्सर दिन थाले, खुसी भयो। म नानीहरूलाई अब आनन्द अनुभूति भयो भएन, हामी दर्शकवृन्द, दर्शक दीर्घामा बस्ने हामी सबै सरगुरुआमाहरू, हामीहरू अतिथिहरू सबैले आनन्द अनुभूति गऱ्यौँ, साह्रै आनन्द लाग्यो। यस किसिमको कार्य 15 वर्ष अगाडिदेखि सुन्थ्यौँ, जानु इच्छा लाग्थ्यो, तर यस्तै त हो, सङ्घ संस्थातिर बस्ने मान्छे, अलिअलि कनीकुथी लेख्ने मान्छेहरूलाई फुर्सद कहाँ र। अन्त त्यसले गर्दाखेरि मेरो यो शब्द शक्ति कार्यक्रमको चाहिँ प्रथमचोटि हो। अनि यो प्रथमचोटिमा आउने सहभागी हुने अवसर दिनुभयो यहाँ गोर्खा दुःख निवारक सम्मेलनका पदाधिकारी, कार्यकारी सदस्यवृन्दले। यो मेरो निम्ति होइन, उहाँहरूले मलाई सम्झेको होइन, नेपाली साहित्य सम्मेलनलाई सम्झेको, सम्झना गर्नु मात्रै होइन, सम्मान गरेको, आदर गरेको। नेपाली साहित्य सम्मेलन भनेको 101 वर्ष पुरा भएर 102 वर्षमा लाग्नै लागेको छ। अब यस्तो संस्थाको सम्मान सम्वर्धनाको निम्ति गोर्खा दुःख निवारक सम्मेलनका पदाधिकारी, कार्यकारी सदस्यहरूले सम्झिनु भएर यो पदको आधारमा, हुन त यो म तेस्रोपल्ट अध्यक्ष भइसकेको छु यो, र यसपालि चाहिँ मैले यो मेरो सायदै अन्तिम पनि होला, अब चुनावको नजिक नजिक आउँदैछ, हाम्रो टेन्योर पुरा भयो, अब यही वर्ष मात्रै छ। र उहाँहरूलाई साहित्य सम्मेलनको अध्यक्षको हैसियतमा अनि म मेरो व्यक्तिगत चन्द्रकुमार राईको हैसियतमा म उहाँहरूलाई पदाधिकारी एवं कार्यकारी सदस्यवृन्दमा मुरी भन्यो भने त 20 पाथीको एक मुरी हुन्छ, तर म चाहिँ कोटी कोटी आभार, अभिनन्दन तथा धन्यवाद दिँदछु। यति भनेर म यस भनाइलाई यहीँ नै समापन गर्दछु। धन्यवाद।
माझ आउनेछ। यसर्थ हजुर हाम्रो निम्ति हजुर सबै नै विजयको पात्र हुनुहुन्छ र आउँदो दिनहरूमा पनि हजुरहरूको प्रयास त्यसरी नै रहोस् भन्ने हामी चाहन्छौँ। अबको क्रममा भने म यहाँ मञ्चमा निम्ताउन चाहन्छु, एउटा गीत प्रस्तुति रहेको छ र गीत लिएर मञ्चमा आइरहनु भएको छ श्री सुरेन तामाङज्यू।
आमा चिनेको भाषा, मैले माया गरेको भाषा, मैले आमा चिनेको भाषा, मैले माया गरेको भाषा, संसारका सबै बोलीहरूमा सबैभन्दा मिठो भाका, मेरो प्यारो नेपाली भाषा, मेरो ढुकढुकीको भाषा, मेरो ढुकढुकीको भाषा, मेरो ढुकढुकीको भाषा। धन्यवाद।